जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा शान्ति सुरक्षामा युवाको भूमिका विषयक परिसंवाद लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ दक्षिणकाली नगरपालिका 5बाट नियन्त्रित लागौषध ट्रामाडोल 15,000 ट्याब्लेट सहित दुईजनालाई असोज 22 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट परोहा नगरपालिका 9 पटेल टोलका 19 वर्षीय अविनाश पटेल सहित दुईजना रहेका छन्। इलाका प्रहरी कार्यालय फर्पिङबाट खटिएको प्रहरी टोलीले रौतहटबाट काठमाडौँतर्फ आउँदै गरेका उनीहरूलाई उक्त लागौषध सहित पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अब नेपाल प्रहरीको सांगठनिक गतिविधि। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले बडा दशैंको अवसरमा असोज 15 गते नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 नक्साल स्थित मौलोमा पूजा अर्चना तथा संकल्प पूजा गर्नुभएको छ। नेपाल प्रहरीले परम्परागत रूपमा गर्दै आएको उक्त पूजा अर्चनाको क्रममा प्रहरी महानिरीक्षक खापुङले बलि पूजा गर्नुका साथै निशानमा पन्जा छाप समेत लगाउनु भएको थियो। प्रहरी महानिरीक्षक खापुङले मौलो पूजाका अवसरमा विशेष कार्य गर्ने प्रहरी नायब निरीक्षक भवानी चन्दलाई पगरी तथा नगद पुरस्कार र प्रहरी हवलदार रामकुमार कार्कीलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। पूजा विसर्जनपछि मुलकोट हनुमान ढोकाको लागि निशान प्रस्थान गराइएको थियो। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले बडा दशैं 2082 को अवसरमा असोज 17 गते सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई टीका लगाइदिनु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय स्थित प्रहरी महानिरीक्षकको निवासमा उपस्थित महानुभावहरूलाई प्रहरी महानिरीक्षक खापुङले टीका तथा जमरा लगाइदिनुका साथै सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना समेत गर्नुभएको थियो। उक्त अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती भावना श्रेष्ठ खापुङले टीका ग्रहणका लागि उपस्थित महानुभावहरूलाई जमरा र प्रसाद प्रदान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा असोज 24 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 23 गतेको निर्णयअनुसार दर्जानी चिन्हद्वारा सुशोभित हुने प्रहरी अतिरिक्त महानिरीक्षकहरूमा सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बरबहादुर विक रहनुभएको छ। दर्जानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक खापुङले नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्न उच्च मनोबलका साथ कार्य सम्पादन गर्न उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो।
नेपाल प्रहरीको विकल्प भनेको अझ सुधारिएको नेपाल प्रहरी नै हो भन्ने यथार्थ फेरि पनि एकपटक प्रमाणित भएको छ। त्यसैले हिजो जे भयो त्यसबाट किञ्चित विचलित नभई हामीले विगतमा गरेका गल्ती र कमी कमजोरीबाट सिक्दै अझ परिष्कृत र नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्ने अवसर सिर्जना भएको सत्यलाई स्वीकार्दै उच्च मनोबलका साथ कार्य सम्पादन गर्न सबैलाई निर्देशित गर्न चाहन्छु।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले नेपालको संविधान र विद्यमान ऐन कानुनको परिधिभित्र रही इमान्दार एवं कर्तव्यनिष्ठ भई आफ्नो जिम्मेवारी वहन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
नेपालको संविधान र विद्यमान ऐन कानुनको परिधिभित्र रही देशमा शान्ति सुव्यवस्था कायम गर्ने र कानुन कार्यान्वयन गर्ने क्रममा अझ धेरै उत्प्रेरित भई व्यावसायिक निष्ठाका साथ इमान्दार एवं कर्तव्यनिष्ठ भई आफ्ना स्थानबाट अधिकतम योगदान पुर्याउने वचनबद्धता समेत सङ्गठन प्रमुख समक्ष राख्न चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ।
प्रहरी सेवा गर्न आउँछ प्रहरी।